त्यही कारणले गर्दा म यहाँ तपाईँको माझमा आएर इन्टरभ्यू दिन पनि लागिरहेको छु। छोरा चाहिँ है माया हेर्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर। द्वारा फेरि यो अर्कै भएर निस्किन्छ है, सो अलिक बाँच्नु पनि पर्छ, भैँसी चाहिँ लडाउनै पर्छ है भनेर मेसेज पनि गर्नुभएको थियो।
ए हजुर।
अब त्यति साह्रो छ।
हजुर,
नमस्कार, म Ram Limbu, the Voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
केमा व्यस्त हुनुहुन्छ नि अहिले रिसेन्टली चाहिँ तपाईँ?
अहिले काठमाडौँ आएको म 2-3 डेज भयो है, अनि म रेकर्डिङ गर्ने मौका पाएँ यहाँबाटै, धेरै मैले अपर्च्युनिटी पाएँ दुईवटा गीत रेकर्ड गर्ने।
हजुर।
सो त्यही सिलसिलामा म दार्जिलिङबाट काठमाडौँ आएको।
ओके, दार्जिलिङबाट काठमाडौँ चाहिँ दोस्रो पटक होला होइन तपाईँको? जस्तै the voice of नेपालको लागि पहिले आइसक्नु भएको छ,
हजुर, आफ्टर भोइस अफ नेपाल चाहिँ म अहिले नै फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आउनुभयो, कस्तो लागिरहेछ त? अनि फर्स्ट the voice of नेपालमा आउनुभन्दा अगाडि कस्तो लागेको थियो र भोइस अफ नेपालमा आइसके पछाडि फेरि नेपाल आउँदा चाहिँ कस्तो लागिरहेछ त तपाईँलाई?
अहिले this time चाहिँ एकदमै टोटली डिफ्रेन्ट फिलिङ्स आइरहेको छ है, because नेपालसँग यति धेरै माया बसिरहेको छ, माया जोडिएको छ है। किनभने मेरो फर्स्ट म्युजिकल करियरको फर्स्ट स्टार्टिङ नै नेपाल काठमाडौँबाट भयो। सो एकदमै I think त्यो एकदमै माया बसिरहेको छ। अनि भोइस अफ नेपालको टाइममा आउँदा त म एज अ कन्टेस्टेन्ट आएको थिएँ है, अनि त्यति बेला धेरै सपनाहरू थियो, पुरा यहाँ काठमाडौँ आएर धेरै सपनाहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू थियो। तर अहिले चाहिँ मेरो आफ्टर भोइस अफ नेपाल जुन मैले थोरै जे मैले लाइफमा अचिभ गरिरहेको छु है, त्यही कारणले गर्दा म यहाँ तपाईँको माझमा आएर इन्टरभ्यू दिन पनि लागिरहेको छु।
ओके, जस्तै इन्टरभ्यू पनि तपाईँले ब्याक टु ब्याक इन्टरभ्यूहरू, तपाईँको इन्टरभ्यूहरू पनि आइरहेको छ, एकदमै गाह्रो पनि होला बोलेको बोलै गर्नु होइन।
हजुर,
जस्तै तपाईँ चाहिँ इन्डियामा बस्नुहुन्छ, जस्तै इन्डियामा पनि एकदमै ठुलो रियालिटी सोहरू हुन्छ, जस्तै भोइस अफ इन्डिया अनि नेपाल इन्डियन आइडल, जस्तै म कन्फ्युज भयो नेपालमा पनि भइरहेको कारणले इन्डियामै चाहिँ त्यत्रो ठुलो अपर्च्युनिटी, जस्तै नेपालकोहरू चाहिँ इन्डिया गएर चाहिँ पार्टिसिपेट गर्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ इन्डियाबाट नेपालमा आएर पार्टिसिपेट गर्नुभएको छ, यसको मूल आशय चाहिँ के हो, यसको रिजन चाहिँ?
यसको पर्टिकुलर केही रिजन त छैन है।
हजुर।
म एउटा साङ्गीतिक मतलब साङ्गीतिक माहौलमै हुर्केको है सानैदेखि। सो म्युजिक डेफिनेटली सानैदेखि नै म्युजिकै गर्नु छ भन्ने कुरो हो याद थियो दिमागमा है।
हजुर। हजुर।
तर कस्तो पाराले म्युजिक गर्नुपर्छ एउटा बाटो चाहिँ खोजिरहेको थिएँ है।
हजुर।
अनि मैले 2012मा पनि इन्डियाको मतलब वेस्ट बेङ्गल स्टेटको सारेगामापामा पनि मैले पार्टिसिपेट गरेको थिएँ। अनि मैले 2018मा भोइस अफ इन्डियामा पनि ट्राई गरेको थिएँ है, तर म क्यालगटा अडिसन राउन्डसम्म चाहिँ म पुगेको थिएँ।
ओके। हजुर।
अनि त्यही पश्चात भोइस अफ इन्डिया लेखेको थिएन रहेछ मेरो लाइफमा है, मेरो लाइफमा भोइस अफ नेपाल लेखेको थिएछ। अनि भोइस अफ नेपाल नै आएकोदेखि नै त्यो फर्स्ट फोन कल जब म भोइस अफ नेपालमा सेलेक्ट भएँ भनेर त्यो कल आएको थियो, त्यो पश्चात नै मेरो लाइफको एकदमै जर्नी नै चेन्ज भइरहेको छ।
ओके, कस्तो एक्सप्रेसन थियो तपाईँको सुरुमा चाहिँ, तपाईँ सेलेक्ट हुनुभयो भनेर कल आउँदाखेरि चाहिँ कसलाई सुनाउनु भयो सुरुमा?
फर्स्टमा म एकदमै त्यो एउटा फेज हुन्छ नि पढिसकेर अब what next भन्ने है, एकाडेमिक्स लिएर पढ्नुपर्ने हो कि म्युजिक लिएर कि आफ्नो करियर के गर्नुपर्ने अब भन्ने त्यो एउटा कन्फ्युजनमै थिएँ है। सबैजनै हुन्छ होला त्यो कन्फ्युजनमा है, पढिसकेपछि के गर्नु।
हजुर, हजुर।
अनि त्यही समयमा चाहिँ भोइस अफ नेपालको कल चाहिँ मेरो लाइफमा एउटा कस्तो भयो भने एउटा अँध्यारो रुममा लाइट पस्दा एउटा रे अफ होप भन्छ नि, एकदम आशाको किरण, अनि त्यस्तै भयो मेरो भोइस अफ नेपाल चाहिँ है।
हजुर, हजुर।
अनि मैले फर्स्टमा तपाईँ ब्लाइन्ड अडिसनको लागि काठमाडौँ आउनुपर्छ भन्दा मैले फर्स्ट कल मेरो बाबालाई गरेको थिएँ। अनि मेरो बाबा अझ पनि थाहा छ त्यो दिन मलाई है, मेरो बाबा ब्याङ्कमा हुनुहुन्थ्यो। अनि मैले जस्तो कल गरेँ बाबा कुद्दै आउनु भएर मलाई तँ गइहाल, टिकट गरिहाल भनेर मलाई इनफ्याक्ट एटिएम यसरी दिनुभयो है। अनि मलाई यति खुसी लाग्यो किनभने यति धेरै सपोर्ट गरिरहनु भएको छ भनेर।
हजुर। ओके, तपाईँ चाहिँ जस्तै भन्नुभयो, तपाईँले भन्नुभयो अलिकति तपाईँको चाहिँ जस्ट फोन कल आएपछि चाहिँ तपाईँको पापाले चाहिँ तपाईँलाई चाहिँ एटिएम नै दिनुभयो भन्नुभयो। अनि कस्तो पापाको फिडब्याक चाहिँ कस्तो थियो त तपाईँको, जस्तै नेपाल आउँदैछु भन्दा, किनभने पापा पनि त्यही साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, मम्मी पनि त्यही फिल्डको हुनुहुन्छ।
हजुर, एकदमै बाबाले पनि त्यो आशा गर्नु, एक्सपेक्ट गर्नुभयो कि अब फाइनली छोरीको केही हुनसक्छ कि भन्ने क्वेसन मार्कमै हुनुहुन्थ्यो है।
हजुर।
अनि बाबा आएर मलाई एटिएम चाहिँ मलाई टिकट गरिहाल, तँ गइहाल भन्ने क्या, मलाई यति खुसी लाग्यो कि अब अब सजिलो छैन नि अचानक तँ गइहाल भन्नु पनि। अनि बाबाले सपोर्ट एकदमै गर्नुभयो है। अनि त्यहीँ त्यो दिनदेखि नै मेरो भोइस अफ नेपालको जर्नी सुरुवात भएको।
जस्तै भोइस अफ नेपाल आउनुभयो, सेलेक्ट भइसके पछाडि चाहिँ एकदमै धेरै चुनौतीपूर्ण हुन्छ नि त, जस्तै कहाँसम्म पुगिने, सेलेक्ट हुने कि नहुने, माथि अगाडि के हुने भन्ने हुन्छ नि त। तपाईँलाई चाहिँ कहाँसम्म पुग्छु जस्तो लागेको थियो तपाईँलाई त्यो बेला चाहिँ?
मैले त्यस्तो सोचेको थिइनँ, केही त्यस्तो माइन्डमा केही थिएन। मलाई भोइस अफ नेपालको कल आयो, मैले यति चाहिँ त्यो मलाई म्युजिकमा कुछ, लाइफमा कुछ म्युजिकमा चाहिँ गर्नु छ। अनि फाइनली एउटा कल आयो जस्तो लाग्यो है। अब म्युजिकको त्यो फर्स्ट स्टेपको लागि चाहिँ मलाई एउटा डिरेक्सन चाहिँ पाएँ जस्तो लाग्यो है।
हजुर हजुर।
अनि मैले अब मैले त्यस्तो केही सोचेको थिइनँ, मैले हुन्छ नि मलाई जित्नुपर्छ, किनभने इनफ्याक्ट मैले स्ट्रगल भन्ने कुरो केही गरेको थिइनँ है लाइफमा। अगाडि मैले म्युजिकमा रिजेक्सनहरू भएको थिएन। र अहिले आफ्टर भोइस अफ नेपाल त्यो स्ट्रगलिङ फेज स्टार्ट भइरहेको छ मेरो।
जस्तै तपाईँले चाहिँ the voice of नेपालको स्टेजमा चाहिँ आफ्नै मम्मीको गीत पनि गाउनुभएको थियो, द भैँसी लड्यो है भन्ने चाहिँ।
हजुर
त्यो गीतले चाहिँ एकदमै धेरै भनौँ न, त्यो गीत चाहिँ एकदमै धेरै चर्चित भयो। त्यो जहीँ त्यही गीत मात्रै थियो, इभन टिकटक, फेसबुक, युट्युब जहीँ पनि त्यो आइरहँदाखेरि चाहिँ त्यस्तो राम्रो फिडब्याक आइरहँदा चाहिँ तपाईँको फ्यामिलीमा अनि तपाईँमा चाहिँ कस्तो असर परिरहेको थियो भनौँ न, कस्तो एक किसिमको खुसीको कस्तो भइरहेको थियो माहौल थियो?
हजुर हजुर। त्यो कुरो चाहिँ एकदमै हाम्रो लागि प्राउड मोमेन्ट थियो क्या फर्स्टमा, किनभने मेरो आमाको गीत मैले 44 इयर्स बाद फेरि त्यो गीत रिभाइभ, नयाँ जीवन पाइरहेको थियो। अनि एकदमै अब मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु है, त्यो गीतको इम्प्याक्ट कति, मैले यस्तो इम्प्याक्ट हुन्छ भनेर कहिले पनि सोचेको थिइनँ है, यस्तो रिजल्ट हुन्छ भनेर। अनि त्यही कारणले पनि मेरो एउटा लाइफको एउटा टर्निङ पोइन्ट नै भयो।
टर्निङ पोइन्ट, हजुर
अहिले मलाई धेरैले बिमोचना लम्जेल भन्दा पनि भैँसी लड्यो है भन्दा चाहिँ मेरो आइडेन्टिटी त्यही नै भइरहेको छ है।
हजुर,
अनि एकदमै है मेरो अब के भन्नु खुसीकै कुरा हो।
एकदमै खुसीको प्राउडको कुरा रह्यो होइन। जस्तै अब यो गीतको कुरा आइरहँदाखेरि चाहिँ पक्कै पनि दर्शकलाई यो गीत चाहिँ सुन्ने इच्छा नै होला। हुन त तपाईँले धेरै इन्टरभ्यूमा गाइसक्नु भएको छ, तर पनि यो गीत नगाउँदा चाहिँ कता अपुरो रहने हो कि जस्तो हुने भएको कारणले यो गीत चाहिँ थोरै गाएर सुनाइदिनुहोस् न।
थोरै हुन्छ। छोरा चाहिँ है माया हेर्दा छ डुलेर, तरुनीको है माया गाफैमा भुलेर, भन्न लागिन् आमा चाहिँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर, गाउँघरका जोरी पारी हाँस्न लागेर, छर्के टोपी लगाई हेर्छन् ढाँचा पारी हेर, मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। अलिकति माफ गरिदिनुहोस् है, धेरैचोटि गाएर।
गाएर ठिकै छ, एकदमै राम्रो गाउनुभएको छ। जस्तै तपाईँले यो गीत गाउनुभयो, आफ्नै मम्मीको गीत गाउनुभयो, जस्तै अरूभन्दा पनि जस्तै आफ्नै अब जसले गाउनुभएको उहाँलाई नै थाहा हुन्छ नि त कतिको राम्रो भयो के भयो। मम्मीको चाहिँ प्रतिक्रिया कस्तो थियो तपाईँको?
मम्मीको, मेरो आमाले अझै म आमाभन्दा राम्रो गाउँछु भन्ने अझै पनि मलाई भएको छैन है, किनभने यो गीत मेरो आफ्नो आमाले गीत गाउनु भएको गीत, अनि मेरो आमाको जुन फोक टोन छ, फोक शैलीमा गाउनु भएको छ है, मैले त्यो निभाउनु एकदमै साह्रो नै पर्यो है। अझै पनि मलाई धेरै जग्गामा मलाई प्रोनाउन्सिएसनदेखि लिएर त्यो कसरी गाउनुपर्छ भन्नेमा आमाले कमेन्ट गरि नै रहनुहुन्छ है। अनि खुसी नै हुनुहुन्छ, तर अझै आमाले भनेको जस्तै चाहिँ मैले गाएको छुइनँ जस्तो नै लाग्छ।
ओके, जस्तो तपाईँ चाहिँ भोइस अफ नेपालबाट बाहिरिसक्नु भएपछि बाहिर टुर पनि गइसक्नु भयो होइन, जस्तै दुबई गइसक्नु भएको छ तपाईँ चाहिँ प्रोग्रामको लागि, कस्तो रह्यो त एक्सपिरियन्स, कसरी अपर्च्युनिटी मिल्यो?
हजुर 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 हजुर, मलाई दुबई नेपाली रक्स टिमले, अर्गनाइजिङ टिमले बोलाउनु भएको थियो है। अनि सोनाम तोप्देन दाई, यमन गुरुङ दाईले उहाँहरूले बोलाउनु भएको थियो मलाई। अनि एकदमै दुबईको एक्सपिरियन्स मेरो फर्स्ट लाइफको विदेश टुर थियो है। अनि एकदम अनएक्सपेक्टेड पनि थियो, वर्ल्ड विदेश जान्छु भनेर कहिले सोचेको पनि थिइनँ, अनि त्यो भयो है। भोइसकै कारणले गर्दा पनि त्यो सफल हुन सक्यो। अनि दुबईले धेरैभन्दा पनि धेरै एक्सपिरियन्स मलाई राम्रो भयो है। एज अ पर्फर्मर कस्तो हुनुपर्ने रहेछ, not only as a singer but as a performer चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने कुराहरू चाल पाएँ।
अझै बिल्ड गर्दै जाँदै हुन्छ, कसरी तपाईँ चाहिँ सिक्दै जाँदै हुन्छ।
हजुर, अनि मेन कन्फिडेन्ट एउटा आर्टिस्टमा स्टेजमा पर्फर्म गर्नु अगाडि कति कन्फिडेन्ट कस्तो हुनुपर्छ भन्ने कुरोहरू, पब्लिकसँग दर्शकसँग कसरी इन्टरेक्ट गर्नुपर्छ भन्ने कुराहरू धेरै नै सिक्नु पाएँ है।
हजुर, कतिको डर लागेको थियो तपाईँलाई स्टेजमा जानुभन्दा अगाडि? जस्तै बाहिर चाहिँ तपाईँ फर्स्ट टाइम जाँदै हुनुहुन्थ्यो, त्यसरी बाहिर प्रोग्राम पनि फर्स्ट टाइम गर्दै हुन्थ्यो होला, कतिको डर भन्ने लागेको थियो मनमा चाहिँ?
अनि डर त है, अब मैले यो फिल्डमा यो यात्रामा हिँडिसके पश्चात डराउनु त अब भएन है। तर पनि मलाई अब विदेशमा गएर मेरो गीतहरू रुचाउनुहुन्छ कि हुँदैन भन्ने कुरो मलाई अलिक क्वेसन मार्क डर नै लागिरहेको थियो। तर दुबईमा यति धेरै सपोर्ट पाएँ, मैले फोक मेलोडी गीतहरू मात्रै गाएँ, आधुनिक गीतहरू गाएँ, यति धेरै रमाउनु भयो। अनि भैँसी लड्यो त मैले 4 चोटि गीत गाउनु पऱ्यो दुबई अनि अबुधाबीमा दुईपल्ट है।
हजुर,
अनि त्यो जस्तो I think अरू गीत त भयो भयो, भैँसी लड्यो गाउँदा जुन प्रकारको मान्छेको रियाक्सन थियो त्यो जस्तो ठुलो कुरा त के होइन जस्तो लाग्छ।
ओके, एकदमै राम्रो भएछ। जस तपाईँको यति धेरै माया पाइराख्नु भएको छ मम्मीको आमाको गीत गाएर होइन, अब प्लानिङ चाहिँ के छ त आमासँग गीत गाउने कस्तो छ तपाईँको
हजुर, आमा र मेरो एउटा डुएट गीत गर्ने भनेर प्लान हुँदै नै छ है।
सम्भावना?
तर धेरैले भैँसी लड्योलाई नै रि गर्नु गर्नु भन्नुहुन्छ, तर हामीले अहिले त्यो चाहिँ सोचेको छैनौँ, किनभने भैँसी लड्यो त धेरैले सुनिसक्नुभयो भोइस अफ नेपालदेखि लिएर मेरो आमाको, बट म र आमाले आफ्नो एउटा डुएट गीत अनि म आफ्नै म्युजिकहरू आफ्नै गीतहरू निकाल्ने भन्ने प्रयासमै छु।
ओके, जस तपाईँको चाहिँ ब्याक टु ब्याक आइ पनि रहेछ भनौँ न गीतहरू होइन?
हजुर, आफ्नो आफैले रिलिज गरेको गीत चाहिँ ओरिजिनल तिमी भन्ने मेरो दाईसँगको कोलाबोरेसन, मेरो आफ्नो दाईको म्युजिक अरेन्जमा मैले गीत गाउने मौका पाएँ।
हजुर,
अनि त्यो पश्चात मैले काठमाडौँ आएर दुईवटा गीत, एउटा फोक गीत, एउटा फोक, एउटा फनी जली सङ, रमाइलो गीत रेकर्ड गर्ने मौका पाएँ है।
जस्तै तपाईँको चाहिँ दाईसँग काम कोल्याब गरेर तपाईँले फर्स्ट सङ निकाल्नु भएको छ, दाईले चाहिँ तपाईँलाई चाहिँ के भनेर फर्स्ट सङ यो मेरो गीत गाइदिनु भनेर चाहिँ तपाईँलाई भन्नुभएको थियो?
हजुर, एकदमै होइन है, मेरो त्यो गीतमा इमोसन पनि जोडिएको छ, इमोसन मेरो दाई अनि मेरो है। अनि मैले कहिले पनि सोचेको थिइनँ लाइफमा म मेरो आफ्नो दाईसँग म्युजिक कोलाबरेट गरेर गर्छु भनेर है। अनि म र दाई सानैदेखि एकदमै मिल्ने क्लोज पनि होइन, हामी सानो सानो कुरामा त्यो घरमा दाजु बहिनी झगडा हुन्छ नि त्यस्तै भइ नै रहने, तर म्युजिकले गर्दा अहिले हामी we are very very close है। अनि is very very supportive, अहिले म्युजिकमा मलाई सपोर्ट गरिरहेको छ। अनि मलाई एकदम खुसी पनि लाग्छ कि मेरो फर्स्ट मेरो सङ जुन दर्शकहरूले रुचाउनु भयो, मन पराउनु भयो, मेरो आफ्नो दाईको हो भनेर।
ओके, जस्तै तपाईँहरूलाई जोडी पनि दिएको छ यो गीतले चाहिँ, यो गीत पनि थोरै अब जस्तै इमोसन नै जोडिसकेपछि त यो गीत तपाईँको पहिलो गीत पनि हो, दर्शक सामु थोरै राखिदिनुहोस् न, गाएर सुनाइदिनुहोस् न।
हजुर, मनमा तिमी दिनमा तिमी, मनमा तिमी दिलमा तिमी, तिम्रै लागि म छु मेरो लागि तिमी, तिम्रै लागि म छु मेरो लागि तिमी।
ओके, त्यो जुन गीतले भनिरहेछ नि त्यस्तै तपाईँको मनमा चाहिँ कोही हुनुहुन्छ?
अहिले खै इनफ्याक्ट अहिले छैन त्यस्तो, अहिले के हजुर अहिले त्यो बारेमा त्यस्तो अहिले केही सोचेको छुइनँ है।
दर्शकबिनहरू हुनुहुन्छ होइन? त्यस्तो सोच्नुभएको?
अब हरेक कसै न कसैको लाइफमा कोही न कोही त हुन्छ है।
हजुर,
सो अहिले त्यस्तो सोचेको छुइनँ है त्यो बारेमा,
ओके, त्यस्तो सोचेन, त्यस्तो टाइम पनि आएको छैन होइन?
अहिले समय।
एक्साइटेड हुनुहुन्छ नि महोत्सवमा गएर प्रोग्राम गर्न चाहिँ?
हजुर एकदमै, because है मैले दार्जिलिङ सिक्किम मेरो जग्गामा त गरिरहेको छु, बट नेपाल आएर नेपालमा पनि मेरो गर्ने इच्छा थियो। अनि मैले फर्स्ट धुलाबारीमा गरेँ नेपाल, मैले डिसेम्बर 18 तारिक गरेको है। अनि अहिले फेरि बिर्तामोड अनि नेपालमा एकदमै माया गरिरहनु भएको छ नेपालको पब्लिकले, यति धेरै मेसेजेस गर्नुहुन्छ अझै पनि है।
हजुर,
अनि इन्डिभिजुअल रिप्लाई गर्न पनि म सकिँदिनँ है।
अनि एकदमै अब नेपालमा यो भैँसी लड्यो गीत त झन् मलाई अर्गनाइजरले भैँसी चाहिँ लडाउनै पर्छ है भनेर मेसेज पनि गर्नुभएको थियो।
एकदमै हजुर।
अब त्यति साह्रो छ।
हजुर, भनौँ न तपाईँको चाहिँ एक किसिमको एकदमै चर्चा परिचर्चा छ नेपालमा चाहिँ।
हजुर,
अनि नेपालमै के छ विचार, नेपालमै आएर बस्ने, नेपालमै आएर साङ्गीतिक क्षेत्रमा अघि बढ्ने विचार छ, कस्तो छ तपाईँको?
बाबासँग हिजो मात्रै यो विषयमा कुरा गर्दै थिएँ है। अब मलाई लाग्छ कि यहाँ बसेर मैले अझै स्ट्रगल गर्नुपर्छ, अलिक दुःख पनि गर्नुपर्छ जस्तै लाग्दैछ है म्युजिकमा।
हजुर।
मतलब त्यो लेभलको स्ट्रगल भएको छैन है, अहिले स्टार्टिङ एकदमै राम्रो नै भइरहेको छ है। अनि म सोच्दै नै छु, बट अचानक सबै छोडेर आउनु पनि गाह्रो छ है, सबै व्यवस्था सोच्नु पर्यो है।
हजुर हजुर हजुर।
सो सोच्नु चाहिँ प्लान चाहिँ गर्दैछु, म चाँडै आउने छु नेपालै।
नेपालै आएर बस्नुभयो भने सजिलो पनि होला।
हजुर
जस्तै केही रेकर्डिङ गर्नु पर्यो, कहीँ पर्फर्म गर्नु पर्यो भने पनि दार्जिलिङबाट नेपाल आउनु चाहिँ एकदमै गाह्रो छ नि त।
हजुर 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 हजुर
त्यसो त कुनै दिन नेपालमै बसोबास गर्ने पनि एउटा सम्भावना छ भनेपछि
हजुर, एकदमै प्लान त गर्दैछु। हजुर
गर्दै हुनुहुन्छ। ओके, आउनु होला, पक्कै पनि बस्नु होला। अनि के छ त, जस्तै तपाईँले चाहिँ ब्याक टु ब्याक अब प्रोग्रामहरू पनि गरिराख्नु भएको छ नेपालमा, अनि सिक्किममा पनि जानुभएको थियो तपाईँको भोइस अफ नेपालको टिमसँग तपाईँको प्रोग्राम रहेको थियो, कस्तो रह्यो त त्यहाँको एक्सपिरियन्स चाहिँ?
हजुर हजुर। सिक्किममा पनि मेरो फर्स्ट टाइम नै थियो है। अनि मलाई त्यहाँ लेजी बी इभेन्टले बोलाउनु भएको थियो, छिरिङ लिजुङदी जो राजु सरको एडभाइजर हुनुहुन्थ्यो, उहाँले बोलाउनु भएको थियो।
हजुर।
अनि एकदमै राम्रो भयो, स्पेसली मेरो लागि एकदमै ठुलो कुरा थियो, किनभने टप 4 कन्टेस्टेन्टसँग पर्फर्म गरिरहेको थिएँ। अनि सनिससँग मैले डुएट गीत गाउने पनि मौका पाएँ है।
हजुर
उसले ब्याटल ग्राउन्डमा गीत गाएको गीतसँगै उसँग गीत गाउने मौका पाएँ।
हजुर
अनि एकदमै, अनि उहाँ मेरो रामसँग, आरिफसँग, आरिफ दाईसँग, विकाससँग एकदमै राम्रो फ्रेन्डली रिलेसनसिप छ, अझै पनि हामी बात भइबस्छ है। सो भोइस अफ नेपालले गर्दा मैले यति राम्रो साथीहरू पनि पाइरहेको छु, एकदमै खुसी लाग्छ।
हजुर। जस्तै तपाईँहरू चारजनासँग तपाईँहरूको भेट भयो, एकदमै भनौँ न यादगार मुमेन्ट चाहिँ कुनै छ त्यसो सेयर गर्नुपर्ने, सम्झिरहनु हुने?
यादगार
जस्तै तपाईँले सिक्किममा पर्फर्मेन्स गर्नुभयो टप 4 फाइनलिस्टसँग, अनि उहाँहरूसँग त्यहाँ रमाइलो गरेको कुनै कुरा तपाईँ याद गरिरहनुहुन्छ अहिले?
हजुर, सबै नै है, अब सबै फर्स्ट टु लास्ट नै त्यो एकदमै मेमोरेबल नै छ। अनि सनिससँग मैले डुएट गीत गाउने चाहिँ I think त्यो पनि मेरो लागि चाहिँ एउटा, किनभने सनिसको यति धेरै फ्यान छ है, सनिसको यति धेरै फ्यान फलोइङ छ, अनि मैले पनि एउटा मौका पाएँ उसँग गाउने, अनि एकदमै खुसी लाग्यो है।
तपाईँलाई पर्सनल्ली मन परेको चाहिँ टप 4 फाइनलिस्टमा चाहिँ को हुनुहुन्थ्यो?
हजुर, होइन सबैजना नै है, अब एकदमै मेरो राम्रो राम त फर्स्टदेखि नै he is very very good friend of mine है। विकास पनि एकदमै राम्रो छ, सनिस भाइ मलाई दिदी भन्छ, अनि आरिफ दाई म दाई भन्छु है। सो एकदमै राम्रै छ।
सबैसँग चाहिँ एकदमै राम्रो रिलेसन छ। जस्तै the voice of नेपालको कुरा गरिरहँदाखेरि चाहिँ यो चोटि चाहिँ the voice of Nepal चाहिँ एकदमै धेरै कन्ट्रोभर्सीमा परेको थियो भनौँ न होइन, त्यो चाहिँ तपाईँलाई कस्तो, यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? नेक्स्ट टाइम चाहिँ भोइस अफ नेपाल हुने कि नहुने होइन, त्यहाँ कन्टेस्टेन्ट जाने कि नजाने भन्ने पनि एकदमै धेरै विवादहरू भइरहेछ बाहिर, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई है यो बारेमा अलिक आइडिया भएन, कन्ट्रोभर्सी पनि मैले अहिलेसम्म केही सुनेको
जस्तै कन्ट्रोभर्सी भन्नाले the voice of नेपालको विजेताले चाहिँ प्राइज नपाएको भन्ने पनि भर्खरै राम लिम्बूको मम्मीको इन्टरभ्यूबाट आइरहेको थियो होइन, थोरै गुनासो आइरहेको थियो। यो बारेमा चाहिँ तपाईँलाई के छ, कस्तो विश्वास छ तपाईँको चाहिँ, के भन्न चाहनुहुन्छ यस बारेमा?
है। I'm so sorry है, म यो विषयमा केही याद पनि छैन अनि म भन्न पनि मिल्दैन है। म किनभने चाँडै बाहिरिएको थिएँ है।
हजुर।
अनि मलाई भोइस अफ नेपाललाई मेरो प्रतिबाट म I'm very very grateful है, किनभने भोइस अफ नेपालको कारणले म तपाईँको माझमा अहिले इन्टरभ्यू दिने मौका पनि पाइरहेको छु है।
हजुर हजुर,
अनि मलाई त्यो कन्ट्रोभर्सी र इनसाइड स्टोरिजहरू मलाई अलिक त्यस्तो याद पनि छैन, अलिक भन्नु पनि मिल्दैन होला।
मिल्दैन। तपाईँले विकास लिम्बूको चाहिँ बारेमा चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
हजुर, यो चाहिँ सुनेको थिएँ
यो बारेमा चाहिँ के लाग्छ? जस्तै टप 4 मात्र नभएर अरू कन्टेस्टेन्ट पनि वर्ल्ड टुरमा जान पाउने भने थियो, तपाईँको चाहिँ सम्भावना कस्तो छ?
है। विकास अब मेरो एकदमै राम्रो साथी हो, मिल्ने साथी हो है। अनि विकासले गान्तोकमा अलिकति विश्वास त उसलाई भइ नै रहेको छ नि, हामी पनि सक नै भयो जब अब टप 4 कन्टेस्टेन्टमा त विकास पनि जानुपर्ने नै थियो जस्तो लाग्छ है। तर अब I don't know भित्र के हो कसो हो है, मलाई त्यो विषयमा त्यस्तो यादै छैन है।
के हो होइन? जस्तै कन्ट्र्याक्टको कुरामा चाहिँ के हो, तपाईँहरूलाई पनि कन्ट्र्याक्टमा साइन गराउनु भएको थियो कि तपाईँ चाहिँ पर्नुभयो?
हजुर, होइन म चाहिँ छुइनँ, हामी नकआउट बाट सम्ममा कोही कन्ट्र्याक्टमा थिएन आफ्टर।
त्यहाँदेखि माथि मात्रै हुनुहुन्थ्यो। ओके, भनेपछि तपाईँलाई जस्तै बोल्न चाहनु भएन, प्लस तपाईँलाई थाहा पनि छैन त्यति धेरै भनौँ न यो बारेमा।
हजुर हजुर, अलिकति यो अलिक कम्प्लिकेटेड नै छ है, फेरि मिडियाद्वारा फेरि यो अर्कै भएर निस्किन्छ है, सो अलिक बाँच्नु पनि पर्छ जस्तो लाग्छ।
ए हजुर, होइन त्यस्तो होइन, जस्तै अब तपाईँ पनि the voice of नेपालको कन्टेस्टेन्टको भनौँ न योचोटिको एउटा मेम्बर भइसक्नुभयो, नेक्स्ट टाइम चाहिँ के हो भनेर अडियन्सलाई एकदमै भनौँ न त्यो कस्तो भनौँ न।
म चाहिँ भन्छु है, अब यो कन्ट्रोभर्सी कुराहरू एक साइडमा छ है, तर यो भोइस अफ नेपालको प्लेटफर्म चाहिँ यति यति ठुलो महत्त्व इम्पोर्टेन्ट रहेछ है। एउटा मेरो पनि मेरो पनि करियरमा भोइस अफ नेपालदेखि नै स्टार्ट भएको है। अनि म भोइस अफ नेपालको जुन प्लेटफर्ममा गाउने मौका जसले पाउँछ है, I think ऊ भाग्यमानी नै हुन्छ जस्तो लाग्छ है।
ओके, भनेपछि यति भनेपछि the voice of Nepal team चाहिँ भनौँ न the voice of Nepal चाहिँ अडियन्सको लागि एकदमै राम्रो भनौँ न, जो पनि नेक्स्ट जान चाहनुहुन्छ।
हजुर, नयाँ ट्यालेन्ट है जसले खोजिरहेको छ। अब I'm sure सबैजना यति राम्रो राम्रो गाउने छ, सबैजना त्यहाँ नपुग्नु पाउला है, तर लक पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ यो कुरामा है। ट्यालेन्ट मात्रै होइन, लक पनि, भाग्यले पनि साथ दिनुपर्छ है। तर भोइस अफ नेपालको प्लेटफर्म चाहिँ सिरियसली है मेरो लागि चाहिँ एकदमै, मेरो मात्रै होइन, मेरो बाबा आमाले पनि भनिरहनुहुन्छ, हाम्रो लागि चाहिँ, मेरो लागि लाइफै चेन्ज गरिदिनु भएको छ। So I'm very very grateful voice of नेपालमा चाहिँ।
जस्तै तपाईँहरू चाहिँ इन्डियामा बस्नु भएर पनि होइन, नेपाली सङ्गीतलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै धेरै योगदान दिनुभएको छ। के छ इन्डियामा चाहिँ तपाईँहरूको कस्तो छ, के गर्ने हुन्छ अहिले?
होइन, दार्जिलिङ, म दार्जिलिङमा बस्छु, एउटा सानो टाउन हो है।
दार्जिलिङ हजुर।
नेपाल अनि दार्जिलिङमा के कुरो कमन छ भने we both are doing Nepali music है। हामी दुइटै देशले नेपाली म्युजिक नै गरिरहेको छ, नेपाली सङ्गीतलाई बचाउने कोसिसमै छ है। बट अब दार्जिलिङ अलिकति सानो जग्गा छ, यति धेरै ट्यालेन्टेड छ, मभन्दा पनि राम्रो राम्रो सिङ्गर्सहरू छ जस्तै लाग्छ, छ जस्तै होइन छ है, तर अपर्च्युनिटी अलिकति एक्सपोजर कम्ती छ, त्यही कारण भएर पनि होला है। कतिको धेरै कतिवटा कुरा प्रब्लम्सहरू हुन्छ जो सपोर्टहरू हुँदैन है। सो अब त्यही भएर है मैले चाहिँ अब कोसिस गरिरहेको छु म्युजिकमा कुछ गर्ने भनेर। मलाई याद छ यो सजिलो बाटो त छैन, एकदमै रिस्की छ है, एकदमै म्युजिक यो आर्ट फिल्ड नै प्रोफेसन लिन्छु भन्नु नै साह्रो छ यो, तर म रिस्क लिइ नै रहेको छु, हेर्ने छु।
हजुर। ओके, जस्तै यो क्षेत्रमा अगाडि बढ्न पनि चाहनुहुन्छ तर रिस्की पनि छ। जस्तै स्टडीको बारेमा चाहिँ के छ तपाईँको, कुन लेभलमा स्टडी गर्दै हुनुहुन्छ?
स्टडी चाहिँ मैले मास्टर्स सकेको है, मास्टर्स सिद्ध्याएर म अझै फर्दर नै पढ्दै थिएँ।
हजुर।
मैले बिएड कोर्स, बिएड भन्छ दार्जिलिङमा चाहिँ टिचरको लागि त्यो 2 वर्षको कोर्स गर्दै नै थिएँ। बट अनफर्चुनेटली होइन फर्चुनेटली भोइस अफ नेपालले चाहिँ मेरो त्यो होल थिङ नै टर्निङ पोइन्ट।
सडनली हजुर चेन्ज गर्नु टर्निङ पोइन्ट भयो।
हजुर है,
जस्तो भोइस अफ नेपालको लागि, भोइस अफ नेपाल चाहिँ तपाईँको लागि चाहिँ टर्निङ पोइन्ट भयो भनौँ न होइन,
अघि तपाईँलाई भनेको चाहिँ है, मैले एउटा बाटो खोजिरहेको थिएँ है, एउटा डिरेक्सन खोजिरहेको थिएँ, त्यो चाहिँ मेरो भोइस अफ नेपालले त्यो चाहिँ देखाइदियो एकदमै।
क्लियर गरिदिनु भयो जस्तै होइन। जस्तै तपाईँले चाहिँ बिएड गर्नुभएको छ, जस्तै टिचिङ पहिले चाहिँ के सोचेर चाहिँ अब त्यो फ्याकल्टी चाहिँ चुज गर्नुभएको थियो, जस्तै पछि गएर चाहिँ टिचर नै बन्छु भन्नुभएको थियो कि जस्तै तपाईँ सानोमा गुनगुनाउनु पनि हुन्थ्यो कि साङ्गीतिक क्षेत्रमै अगाडि बढ्छु भन्ने थियो तपाईँको?
होइन है, म फ्रेङ्कली म पढाइमा पनि त्यस्तो इन्टेलिजेन्ट स्टुडेन्ट पनि होइन है, म एउटा एभरेज स्टुडेन्ट नै हो, मिडियोकर स्टुडेन्ट हो है। अनि पढाइपट्टि त्यस्तो इन्ट्रेस्ट पनि थिएन, सङ्गीतपट्टि इन्ट्रेस्ट थियो, म्युजिक नै गर्नु थियो। बट अब धेरै कुरा सोच्नुपर्छ है, एउटा अब के भन्नु, एउटा छोरी भएको कारणले गर्दा पनि मैले धेरै कुरा सोच्नुपर्छ, मेरो लाइफ कसरी स्ट्यान्ड गर्नुपर्छ भन्ने कुरोहरू धेरै दिमागमा कन्फ्युजनहरू थियो है।
हजुर।
अब सङ्गीतै गरेर गरी खान्छु र लाइफ सेटल गर्छु भन्नु अलिकति रिस्की नै छ नि त है। सो त्यही सन्दर्भमै थिएँ म, कन्फ्युजनमा थिएँ। बट भोइस अफ अहिले चाहिँ मैले म्युजिक नै गर्छु भनेर मैले दिमागमा सोचिसकेको छु, अनि रिस्क पनि लिनेछु, अनि 2-3 इयर्स अझै स्ट्रगल गर्नेछु है।
ओके, 2-3 इयर अझै स्ट्रगल गर्नुहुन्छ, त्यति बेलासम्ममा चाहिँ तपाईँको भनौँ न वैवाहिक जीवनमा बाँधिने समय पनि आउँछ।
हजुर हजुर, अब ब्याकअप पनि राखेको छु है, इन केस म्युजिक लाइक साह्रो पऱ्यो भने मास्टर्स सिद्ध्याएको छु, काहीँ न काहीँ केही न केही त गर्नु सक्छु भन्ने।
त्यति केही न केही हो, जस्तो तपाईँको लागि चाहिँ प्लस पोइन्ट भयो स्टडी चाहिँ
हजुर, होइन, अहिले अब फ्रेङ्कली फ्याक्ट कुरा गरौँ भने अहिलेको जमानामा ब्याकअप पनि राख्नै पर्छ है, किनभने सर्भाइभ गर्नु यो कम्पिटिसन यो उसमा साह्रो छ है।
लाग्नुपर्छ। हजुर, एकदमै एकदमै। हजुर, जस्तै मैले तपाईँलाई अघि पनि भनिसकेँ, 2-3 वर्ष पछाडि चाहिँ पक्कै पनि तपाईँको वैवाहिक जीवनमा बाँधिने समय आउँछ होइन। अहिले के कस्तो छ भन्दाखेरि पनि पछि चाहिँ तपाईँको लाइफ पार्टनर चाहिँ तपाईँको लागि चाहिँ कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
अहिले मैले बिहेहरूको बारेमा त सोचेको छुइनँ है, अझै 5-6 इयर्स टाइम छ है। अहिले फिलहाल म्युजिक करियर नै सोचिरहेको छु। अटोमेटिकली करियर सबै सेटल छ भने त्यो अर्को लाइफ पनि राम्रो भइ नै हाल्छ है। सो त्यही प्रयासमा छु। अनि अब खै
कस्तो स्वभाव भएको, जस्तै यदि कसैले तपाईँलाई मन पराउनुहुन्छ भने पनि लाइक म चाहिँ यस्तो स्वभावको हुनुपर्ने रहेछ उसँग बिहे गर्नलाई चाहिँ भन्ने टाइपको कि कस्तो चाहिँ तपाईँलाई बिहेभियर भएको
अब तपाईँले सोधिहाल्नु भयो है, मलाई चाहिँ अब मेरै फिल्डमा छ भने चाहिँ अझै सजिलो हुन्छ है।
सजिलो
सो म म्युजिसियन नै, मतलब I prefer एउटा मेरै फिल्डमा जसले, किनभने यो फिल्डमा अन्डरस्ट्यान्डिङको लेभल पुरा हुनुपर्छ, अन्डरस्ट्यान्डिङ लेभल है। सो यो फिल्डको नै सोच्दैछु।
यो फिल्डको नै होस् भन्ने चाहनुहुन्छ। ओके, जस्तै तपाईँको चाहिँ फ्यामिलीमै यही फिल्डको भएर पनि होला, सबैजना भनौँ न मम्मी बाबा दाजु सबै यही फिल्डको हुनु भएर पनि होला तपाईँलाई चाहिँ यही फिल्डको चाहिएको।
हजुर,
यदि if in case अर्कै फिल्डको पाउनुभयो भने चाहिँ?
होइन, त्यो हुँदैन होला है म्युजिक।
ओके, जस्तै यदि कसैलाई बिमोचना लुम्जेलसँग बिहे गर्नु छ भने चाहिँ यही फिल्डको चाहिँ हुनु पर्यो,
होइन, त्यस्तो होइन, अहिले त्यस्तो केही तपाईँले अलिक ट्विस्ट बनाउनु हुँदैछ है। अब त्यस्तो केही अहिले प्लान त छैन, बट म चाहिँ यही फिल्डको नै मैले प्रिफर अब सोचिसकेँ।
जस्तै यो फिल्डको भयो भने राम्रो भन्ने चाहिँ तपाईँको लाइफमा।
हजुर,
ओके, अहिले चाहिँ हामी इन्टरभ्यूको अन्तिममा आइपुगेका छौँ। तपाईँ बोलेर थाकी पनि सक्नुभयो होला, थाकेर पनि तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँको फलोवर्स, फ्यान, सपोर्टर्सलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
पहिलो त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, मलाई इन्भाइट गरिदिनु भएकोमा। अनि फर्स्ट अफ अल उहाँहरूको च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है।
हजुर,
अनि म त्यही भन्न चाहन्छु, तपाईँहरूले यति धेरै माया अनि सपोर्ट गरिदिइरहनु नै भएको छ अहिलेसम्म है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै मेरो म म्युजिकल कोसेलीहरू लिएर आउनेछु, त्यसलाई पनि स्वीकारिदिनुहोस्। अनि मलाई लाग्छ हामी कलाकारहरू दर्शक बिना हाम्रो अस्तित्व नै छैन है। सो तपाईँहरू नै हो हाम्रो सबै कुरो है। सो त्यसको लागि धेरै धेरै धन्यवाद।